हाम्रो हातमा अब केही पनि छैन। राजनैतिक अधिकार हाम्रो हातमा छैन, शैक्षिक अधिकार हाम्रो हातमा छैन, धार्मिक अधिकार हाम्रो हातमा छैन, आर्थिक अधिकार पनि हाम्रो हातमा छैन, सामाजिक तथा सांस्कृतिक अधिकार पनि तपाईँ हाम्रो हातमा छैन। हामी सबै कुराबाट टकटकिसकेका छौँ। आज देश पनि हाम्रो हातमा छैन। हेर्नुहोस्, यो देशको सत्ता पनि हाम्रो हातमा छैन, यो देशको भूगोल पनि तपाईँ हाम्रो हातमा छैन। अब केवल तपाईँ हामीसँग बचे खुचेको एउटै कुरा मात्रै छ। त्यो कुरा के छ भन्दा तपाईँ हामीले बडो दुःख सङ्घर्ष गरेर जोगाएर राखेको एउटा प्राण मात्रै बाँकी छ तपाईँ हामीसँग। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, तिमीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौ, मङ्गोलको राजनीतिमा लागेर तपाईँले अब केही पनि गुमाउनुहुन्न, किनकि देश त पहिले गुमाइसक्यौँ, भूगोल गुमाइयो, राजनैतिक अधिकार गुमाइयो, शैक्षिक अधिकार गुमाइयो, आर्थिक अधिकार गुमाइयो, सबै कुरा गुमाइसकेका छौँ। अब हामीसँग बचेको एउटा प्राण मात्रै हो। यो प्राणलाई तपाईँले सुनको बाकसमा थुनेर राख्नु।